हो, हाम्रो आवाज भनेको यो न्यायको लागि हो, न्यायको ढोका खोल्नुपर्छ।
पैसामा बिकाउ कालाकोटे तिमीहरूको वकिल विद्या धिक्कार छ।
कुरा बुझ्नुभयो? हो, ल यति नै हो।
यिनीहरूले राज संस्थालाई चाहिँ नि खतम गरे हैन, राज संस्था खतम गरे, बहुदल लिएर आए। अनि बहुदल लिएर आए नि, बहुदल लिएर आएपछि यिनीहरूले अगाडि अगाडि बढ्दै बढ्दै जो यिनीहरू जसरी अगाडि बढे नि, जो राजा खतम गरेपछि त्यसपछि राजाको चाहिँ नि अन्त गर्दै यिनीहरू अगाडि जति पनि बढे छन्, यी राष्ट्रघाती आजसम्म राम्रो कामै गरेका छैनन्। जति पनि जबसम्म हाम्रो राजाहरूको सत्ता थियो तबसम्म देशमा एकदम राम्रै थियो। देश सानो भए पनि गरिब भए पनि सुशासनमा थियो। अनि मान्छेलाई डर त्रासको हर कुरामा कानुन बलियो थियो, मान्छेलाई डरमा राखेको थियो, डरमा राख्नै पर्छ। देशमा केही गल्ती नहुनको लागि ठुलो कानुनको डर बनाउनु पर्छ मान्छेलाई। अनि त्यसपछि चाहिँ नि यिनीहरूले खतम गर्दै आए, बहुदल लिएर आए यिनीहरूले। त्यहाँबाट बहुदल लिएर आएर भएन भनेर कोही जङ्गल पसे, जङ्गली जङ्गल पसे। अनि त्यसपछि चाहिँ नि राजालाई पनि खतम गरे। राजा खतम गरेपछि यिनीहरूले के भन्छ राष्ट्रपति घोषणा गरे। अनि राष्ट्रपति घोषणा गर्दा आजसम्म यिनीहरूले देशलाई यसरी नराम्रो दलदल स्टार्टिङदेखि जो यो तीन पार्टीको स्टार्टिङ सुरुदेखि यिनले राम्रो काम केही जातै गरे होइनन्। हुँदा हुँदा यी वकिल पनि यी वकिलका नाममा यी ढोङ्गी कालाकोटे ढोङ्गीहरू, यी बिकाउ वकिल, यी पार्टीका वकिलहरू, वकिल पार्टीका हुन्छ हुँदैन नि। यस्तो बेइमानी गर्न छ भने वकिल विद्या पढ्ने होइन। वकिल भनेको जुनसुकै जात धर्म पार्टी यो विभेदमा हुँदैन वकिल। वकिलले भनेको बास आफ्नो केस हेरेर फैसला गर्ने चाहिँ नि धर्म हुन्छ वकिलमा। यी पैसामा बिकेका वकिल भएर आफ्नो काङ्ग्रेस एमाले चलाएको रणनीति त अब खतम भयो। त्यही भएर यो बाटामा रडाको मचाउन आहा लालटिन बालेर। लालटिनका जमाना गए भाइ, लालटिनका जमाना अब चाहिँ नि बिजुलीका जमाना आएका छन्। तिमीहरूको लालटिनका जमाना जाने हो भने काङ्ग्रेस एमाले माओवादी जता जता पुगेछन् उहीँ उहीँ जाऊ पछि पछि। अब सरकार तिमीहरूको बाउको छैन, जनताको सरकार हो, जनताको सरकार, हाम्रो सरकार हो, इमान्दारिताको सरकार हो, सिस्टमको सरकार हो। हामीले चाहेको यही हो, हामीले चाहे अनुसार काम हुँदै गएको छ। अब तिमी काला कोटेले उल्टा खोपडी घुमाएर अनि चाहिँ यो उल्दुङ्गा मच्चाएर सरकारले तिमीहरूको यताको कानले पनि सुन्दैन, यताको पनि सुन्नेवाला छैन। आफ्नो गतिमा हिँडेको छ सरकार, त्यो पनि इमान्दारीको बाटोभन्दा तिमीले रडाको मच्चाएर फरक पर्दैन। तिमीहरू राष्ट्रघाती रहेछौ भन्ने कुरा थाहा भइहाल्यो। तिमीहरूले राम्रो काम हुन नदिनको लागि तिमीहरू रोडमा आएको होइन। तिमीहरूलाई इमान्दारिता तिमीहरूले बेचेर खायौ, त्यही बेइमानीको बाटो चल्न पाइएन भनेर तिमीहरू रोडमा आएको होइन। न्यायाधीश तिमीहरू वकिलहरू फैसला गर्न हामीलाई पनि आउँछ। हामीले कानुन विद्या पढेनौँ होला, तर चाहिँ नि कानुनका दफा दफा पल्टाएर बोल्न हामीलाई आउँदैन होला। फैसला गर्न अन्यायको र न्यायको, नराम्रो र राम्रोको हामीलाई पनि आउँछ, प्रत्येक नागरिकलाई आउँछ। नागरिकभन्दा ठुलो नि तिमीहरू यो कालाकोटे पनि होइनौ। यही नागरिकलाई न्याय दिन भनेर तिमीहरूले वकिल पढेको धिक्कार छ तिमीहरूको वकिललाई, नालायकहरू। तिमीहरू जस्तो नपुंसलाई पनि गाली गर्न भएन। तिमीहरू जस्तो नालायक जाने जो कालाकोटे हुँदा पनि आजसम्म कति मान्छे अन्यायमा परेर रोआहा क्या। पैसामा बिकाउ कालाकोटे, पार्टीका झन्डा बोकेर हिँड्ने कालाकोटे। अब यो चल्दैन नेपालमा कालाकोटेहरू। यो आफ्नो जाने दादागिरीको सरकार कोल्याप्स भयो, तिमीहरूको सबै सबै निख्रियो। अब अलिअलि बचेको पनि निख्रिन्छ। सिस्टम सुरु हुन्छ जनताको सरकारको। अब सरकार भनेको जनताको हो। अब सिस्टमसित नेपालमा जे चिज पनि सिस्टमसित हुन्छ, न्याय नीति कानुन सबै नेपालीलाई बराबर लाग्छ। अब यो रडाको नमचाओ, अब यो नाराबाजी गर्ने दिनहरू खतम भएका हुन्। अन्त गर, रोडमा आउन बन्द गर, आफ्नो नालायकीपना देखाऊ तिमी वकिलहरूले भन्ने कुरा त हामी सर्वसाधारण मान्छेले राम्ररी बुझेका छौँ। तिमीहरू कालाकोट लाउँदैमा पढेर हिँड्यो भन्दैमा ठुला हुन्छौ, तिमीहरूलाई पुज्नुपर्छ भन्ने केही पनि छैन। जब गलत काम गरेर हिँड्ने कालाकोटेलाई धिक्कार छ, धिक्कार। पार्टीका झोला बोक्ने, न्यायलाई अन्याय, अन्यायलाई न्याय बनाउने, उल्टा काम गर्ने, नेपालमा तहस नहस बनाउने तिमीहरू कालाकोटेको पनि ठुलो हात छ। नेपालको कानुन मास्ने, नेपालको सिस्टम मास्ने, नेपालको न्याय मास्ने, कता घोगाको चाहिने तिमीहरूले न्याय माग्न यो पर्ची लिएर हिँड्न लाज लागेन तिमीहरूलाई? यी कालाकोटेका विरुद्ध आवाज उठाउनु है साथीहरू, यी नालायक हुन्, नालायक। आजसम्म राष्ट्रलाई खोक्लो बनाउने यो कालाकोटे पनि हो। यो कालाकोटेले गर्दाखेरि नि कति मान्छे चाहिँ नि अन्यायमा परेर जेलभित्र छ हाम्रो नेपालको युवा युवतीहरू। यो कालाकोटेले बेइमानी पैसामा चाहिँ नि फैसला गर्छ। यो कालाकोटे यहाँ यो रोडमा आज उभिएको जति यो नालायक पैसावाला कालाकोटी हो। जुन वकिल हुन्छ नि, कुनै न पार्टी सङ्घ संस्था कुनैको पनि हुँदैन, नागरिकको यो के भन्छ दुःखमा जाने मलम लाउनको लागि वकिल विद्या पढ्ने हो। कोही मान्छे अप्ठ्यारामा पऱ्यो भने केस लड्नको लागि।
सर्वोच्चको भूमिका न्याय दिने कुरामा यसरी हुन्छ। अब यो मैले भन्ने होइन, तपाईँ पढेर त्यहाँ पुग्नु भएको हो, म होइन सर। म एकदम धेरै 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 सानो मान्छे हो। मेरो एउटा सानो बिन्ती छ, जसरी आश र भरोसा गरेर तपाईँलाई छानेर त्यो कुर्सीमा राखेको छ, बिन्ती छ एउटा पनि निर्दोषलाई सजाय नहोस्, यति भए पुग्छ। एउटै पनि निर्दोषलाई सजाय नहोस्। यहाँ म्याटर गरेन कुन पार्टीबाट आउँछन्, काङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम स्वीकृत पार्टी, जुनसुकै हुन्, निर्दोषलाई सजाय नहोस् र दोषीलाई नछोड्नु होला। यति गर्नु हो भने योभन्दा माथि केही चाहिँदैन सर। यति नै, यति नै फैसला छिटो गरिदिनु होला। अदालत धाउँदा धाउँदै, मुद्दा धाउँदा धाउँदै मान्छेले मर्नु नपरोस्, आर्यघाटमा पुग्नु नपरोस्। जसले एउटा केही मलाई न्याय मिल्छ भनेर जो पीडित छ, जो धेरै कुरामा थिचिएको छ, धेरै कुरामा हेपिएको छ, उसलाई कानुनमाथि भरोसा छ, सर्वोच्चमाथि भरोसा छ, जसले एउटा दियो बोकेर जान्छ त्यो दियो निभाउने काम नगरिदिनु होला। सही छन् उसको पक्षमा फैसला गरिदिनु होला, गलत छन् भएन यहाँ गलत छौ भनेर त्यतै फैसला गरिदिनु होला। पार्टी नहेरिदिनु होला, व्यक्ति नहेरिदिनु होला, जस्तो सुकै हुन्। म त अझै मेरो मनैदेखि भन्छु, तपाईँको बेन्च अगाडि एकदम सर्वसाधारण, एकदम सामान्य गरिब परिवार, सर्वसाधारणको केस पुगेको छ भने सबैभन्दा छिटो यसलाई फैसला गरिदिनु होला के। सर्वसाधारणसँग त्यत्रो धेरै अदालत धाउने पैसा हुँदैन सर, पैसा हुँदै हुँदैन। मुद्दा लड्नु भनेकै पैसा सक्नु हो। पैसा बेगर हाम्रो नेपालमा केही पनि हुँदैन, केही नै हुँदैन। हाम्रो नेपालमा होइन, दुनियाँमै कहीँ केही हुँदैन। पैसा चाहिन्छ, गरिब दुखीहरूसँग पैसा हुँदैन सर। तपाईँ चाहिँ एउटा उदाहरण बनेर देखाइदिनु होला कि इतिहासले तपाईँको नाम सम्झिन सकोस् के। कुनै पार्टीसँग बिलोङ नगरिकन, कुनै पार्टीलाई नहेरिकन यति राम्रो फैसला सुनाएको छ मनोज कुमार शर्माले भनेर तपाईँको नाम आओस्, आउने धेरै पुस्ताले तपाईँको नाम पढ्न सकुन्। कुनै दिन नेपालको सर्वोच्च अदालतमा चाहिँ यस्तो पनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो भनेर, अगाडिको जस्तो होइन सर, हुँदै होइन। मेरो एकदम बिन्ती छ, मनैदेखि बिन्ती छ। यहाँ अहिले सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी छ, तर भोलि राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिको पनि तपाईँको अगाडि फाइल पुग्यो, तर उनीहरू गलत छन् भने उनीहरूलाई तपाईँले सही छन् भनेर फैसला नगरिदिनु होला। गलतलाई गलतलाई भनिदिनु, यति यति यही नै हो, योभन्दा बढी हामीलाई केही चाहिँदैन। जुनसुकै क्षेत्रका, जुनसुकै वर्गका, जुनसुकै जात, जुनसुकै धर्म हुन्, जुनसुकै पार्टी हुन्, निष्पक्ष भएर कसैसँग नडराइकन तपाईँले के का लागि पढ्नु भएको, के का लागि आज तपाईँले शपथ खानुभयो, मनमा धर्म राखेर देउता सम्झेर निर्णय गर्नुभयो भने हामीले यति भए पुग्छ। अनि आजै सर्वोच्चमा त्यहाँ जाँदाखेरि एमालेको झोले नि सपना प्रधान मल्ल चाहिँ उहाँलाई welcome गर्नलाई आइनन् अरे। तिनीले आउनु पर्दैन, नजर लाग्छ के राम्रो कामको लागि। तिनको जस्तो एउटा सर्वोच्चमा बसेर राजनीतिको जुन एउटा अराजकता खालको तिनले बोलेर बसिरहेछिन् नि हिजो, यो केपी ओलीले बोल्ने जस्तो, यो खुन होइन, तर यो ठ्याक्कै यो शिक्षा चाहिँ ठ्याक्कै आउँदो रहेछ के एमालेमा। खुनमा त भन्न मिल्दैन, सबै छुट्टा छुट्टै हुन्, तर शिक्षा चाहिँ उसले पुरै एमालेबाट लिएकी हुन्, एमालेको झोले नि हुन्, उनका मुखबाट राम्रो शब्द निस्किँदैन भनेर त हिजो देखाइहाल्यो नि सपना प्रधान मल्लले बोलेका कुराहरू, उसले गरेका हरकतहरू होइन।